सचेत बनौँ आजै यसमा। मेरो मत राष्ट्रको शक्ति, मेरो रोजाइ देशको भक्ति। हातेमालो गरौँ सबै मिली, निर्माण गरौँ समृद्धि र एकता मिली। मेरो
सचेत नागरिकको तर्फबाट मतदान शिक्षा सन्देश।
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई। आज निर्वाचन अर्थात् चुनावको लागि आफ्ना केही विचार राख्न चाहन्छु। हामी लोकतन्त्रमा बाँचिरहेका नागरिक हौँ। लोकतन्त्रको सबैभन्दा ठूलो शक्ति भनेको शक्तिशालीको शक्ति होइन, जनताको आवाज नै लोकतन्त्रको आधार हो। मतदान गर्नु केवल अधिकार मात्र होइन, यो त हाम्रो कर्तव्य र जिम्मेवारी पनि हो। त्यसैले सबैले मतदान गर्नै पर्छ। यो हाम्रो पवित्र कर्तव्य पनि हो। सही प्रतिनिधि चयन गर्नु भनेको आफ्नो भविष्य निर्माण गर्नु हो। लोभ, डर र भ्रमबाट मुक्त भई आफ्नो जीवनमा सफलता हासिल गर्नुहोस्। स्वतन्त्र रूपमा मतदान गरौँ। आफ्नो विवेकले निर्णय गर्नुहोस्। भविष्य। आउनुहोस्, सचेत नागरिक बनौँ। मेरो भविष्यको लागि म जिम्मेवार छु। मेरो मत मेरो सन्तानको भोलि पनि हो। आउनुहोस्, जिम्मेवार बनौँ। सचेत बनौँ र राष्ट्र सुधार्न आफ्नो अमूल्य मत प्रयोग गरौँ। मतदान गरी देश बनाऔँ। सचेत बनौँ र राष्ट्र कन्स्ट्रक्सनमा आफ्नो अमूल्य मत प्रयोग गरौँ। मतदान गरौँ, देश बनाऔँ। निर्वाचन भनेको केवल मतदान गर्न दिन मात्र होइन, यो हाम्रो लोकतान्त्रिक अधिकार र जिम्मेवारीको प्रतीक हो। निर्वाचन भनेको केवल प्रक्रिया होइन, यो उत्सव हो। र यो उत्सवको सबैभन्दा ठूलो शक्ति। हामी लोकतन्त्रमा बाँचिरहेका नागरिक हौँ। मतदाता शिक्षा सन्देश। सचेत नागरिक नै सशक्त राष्ट्रको आधार। मेरो मत राष्ट्रको शक्ति। म देशको नागरिक हुँ। मेरो मत मेरो अधिकार हो। मेरो मत मेरो भविष्य हो।
हामी दौरा सुरुवाल, ढाका टोपी र नेपाली, हामी सोचेर निर्णय गर्ने नागरिक हौँ।
हामी चेतनामा पनि नेपाली हौँ। हामी डराएर लुकेर बस्ने होइनौँ। देश बनाउने जिम्मेवारी नेताको मात्र होइन, मेरो पनि हो, तपाईँको पनि हो।
यसपटक सही सोचौँ, सही छानौँ, सचेत बनौँ।
हामी लोभमा बिक्दैनौँ, हामी अफवाहमा बहकिन्नौँ, हामी भविष्य हेरेर मतदान गर्छौँ। हामी लोभमा बिक्दैनौँ, हामी अफवाहमा बहकिन्नौँ, हामी भविष्य हेरेर मतदान गर्छौँ।
सचेत नागरिकको तर्फबाट मतदान शिक्षा सन्देश।